Welcome back to my YouTube channel. मेरो युट्युब च्यानलमा जम्मैलाई स्वागत छ। अनि आज त मैले धेरै दिनपछि भ्लग बनाइरहेको छु। अनि जम्मैले हेर्ला मेरो भ्लग फुल भिडियो। अनि आज त मैले कति भनेपछि धेरै लङ टाइमदेखि
पछि आज भ्लग बनाउँदैछु। अनि आज त मेरो लगभग पनि मेरो युट्युबमा समस्या भएकोहरू त समाधान भइसक्यो भन्दाखेरि पनि आज जहिले भ्लग बनाउँछु अनि लगाउनु पऱ्यो भन्छु, अनि त्यही दिनै पोस्टै हुँदैन। यस्तो को कसको छ, को कोलाई आउँछ, यस्तोको थाहा बारेमा थाहा हुनेहरूले चाहिँ मलाई कमेन्ट गर्नु होला अनि मलाई अहिले सिकाइदिनु होला। मेरो त भिडियो पोस्ट गर्दाखेरि चाहिँ एक्कासी एक्कासी त्यो घुमेको घुमेको गर्छ क्या, नेट नचले जस्तो। अनि म त एक दिन मात्रै होला भए मेरो हाम्रै घरको नेट नचलेर हो कि भनेर त त्यत्तिकै छोडिराखेको थिएँ। अनि कति दिन भयो, अनि कति दिनपछि आज खुलेको थियो। अनि मैले आज एउटा भिडियो पोस्ट गरेको छु, सर्ट भिडियो, अनि जम्मैले हेरिदिनु होला। अनि आज त धेरै धेरै पछि चौरी देखाउन सफल भइरहेछु। अनि गेम पनि थियो आज, अनि अहिले त गेम सेम खेलिरहेको त अहिले ट्याक्कसँगले त चौरी त हामी दुईजना आइपुगिरहेछौँ, हिँड्दैछौँ। धेरै लङ दिनपछि नै भ्लग ल्याइरहेछु। र मैले अलिक माया देखाइदिनु भयो अरे होइन।
सबैलाई फुल सपोर्ट छ। This is my Roshan Karki है, टिकटकमा छेत्री दाइ छ, एकदम सर सपोर्ट गर्नु पर्यो मलाई। अनि टिकटक आइडी पनि देखाइदिउँ कि
ल साथीहरू,
एकदम खतरा गेमको भिडियो हाल्ने गरेको छु मैले, ल्याप ल्याप पारेर सबैले सब्सक्राइब हानिदिनु यो जाठा नि।
ल साथीहरू, मेरो चाहिँ चौरी मैले बढाउँछु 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 भन्दाखेरि सक्नु पनि बढाइ पनि सकिरहेको छु। र भ्लगमा लाउनु मात्रै नभ्याएको हो, नभ्याएको भन्दा पनि बनायो होइन। अस्ति 9 मिनटको जति बनाएको थिएँ, अनि लगेँ बनाएँ, अनि काटेँ साटेँ जम्मै मजाले जोडेँ। यहाँ अब गएर पोस्ट गर्नु खोज्छु पोस्टै हुँदैन, अनि त्यसरी भएन नि त होइन। अनि त्यही अनि भएन। अनि 2 दिनसम्म त त्यो भ्लग राखेँ भए एक दुई दिनपछि हुन्छ भनेर राखेँ, भएन, हुँदै भएन। अनि हामीले त कहाँ कहाँ पोस्ट सारेको छौँ भन्थ्यो, अब नबसी म यहाँ नआएर नबसी यहाँ देखाइदिन्छु अरे। अनि हाम्रो त पोस्ट पहिलेको डेरिया त कहाँ थियो भनेपछि चाहिँ पहिलेको हाम्रो पोस्ट त यहाँनिर थियो है, यहाँनिर थियो। अहिले यहाँदेखि उहाँ सरिरहेछ पोस्ट, लगभग पनि झन्डै धेरै सरिरहेछ। अनि
प्लेन्ट यहाँ हो,
प्लान्टी कहाँ यहाँ हो त, यो त पहिलेको किपर बस्ने ठाउँ प्लान्टी यहाँ हो, त्यहाँ हो। अनि हामीले त डेरिया सेरिया पनि खनिसकिरहेछौँ र अनि एक लाइन चाहिँ झार्नु बाँकी छ उताको, अनि उताको त झार्नु बाँकी छ। अब एक दुई दिनपछि फेरि यो पनि झार्छौँ। अनि मैले पहिलेको रेङहरू यहाँ छ क्या, यो रेङ हो क्या पहिलेको। अनि चौरी चाहिँ धेरै दिनपछि देखाउनु पाइरहेको छु होइन। जम्मैले अब कतिले त आज लम्बाइ मात्रै हो, चौडा भएन भनिरहेछ चौरी। अब चौडाइ पनि बढाउनुपर्छ बिस्तारो। अनि अचेल त फेरि अब यहाँ प्र्याक्टिसै गर्ने मान्छे नै हुँदैन क्या त्यति है। अनि त्यही हो साथीहरू, जम्मैले मेरो भ्लग हेर्नेहरूले चाहिँ यहाँ आएर प्र्याक्टिस गर्दा हुन्छ। हाम्रो अहिले मान्छे नै छैन, मैले अहिले यहाँ जम्मै प्र्याक्टिस गर्नु आउनुपर्छ, जम्मैजना आउनु होला। अनि हामीले चाहिँ चौरी उता चौडाइ बढाउनु चाहिँ भन्नु खोजेको कारण चाहिँ यहाँ आल छ क्या, ठुलो आल छ। अनि त्यो आलले गर्दा चाहिँ हामीले चौरी बढाउनु दिएको छैन। यो आल पनि एक दिन हामीले पुर्नेछौँ। यो आल पनि धेरै लम्बाइ छैन, तर यो त हामी पुरिदिन्छौँ, सामान्य कुरो हो यसलाई पुर्नु त, तर अलिक गहिरो छ होला होइन। अनि त्यही भएर अनि पहिलेको अहिलेको नयाँ रेङ त यहाँनिर छ। अनि भागिस। अनि अहिले पोस्टहरू त हामीले दामी दामी गाडेको छौँ है। अनि यस्तो छ। अनि चौरी त अहिलेको अहिले ल यो साथीहरू, यो 9 साइजको चौरी हो कि 7 साइजको चौरी हो, यसो हेरेर बताइदिनु होला हामीलाई पनि। अनि हामीले चाहिँ खास गरी 9 नै भनेको होइन, अनि चौडा भएन लम्बाइ मात्रै भयो भने अनि मैले 7 नै राखिदिएको। अनि 7 नै बनाइदिएको। लम्बाइ बढायो चौडाइ बढाएपछि त अनि 9 साइज हुन्छ। अनि आज त हाम्रो त्यस्तै गरी आज त हाम्रो गेम थियो क्या, यहाँ गेम राखेको कोही टिम आएन। अनि त्यही भएर त हामीले यहाँ खेल्न 2-3 टिम आएर थियो, कोही एन्ट्री फी बिना गएको थियो, त्यस्तो भयो त। अनि अहिलेको बिच चालु थियो, हामीले बिच चालु पनि रेङै हानेको छैन, बिच चालु पनि रेङ हान्ने बाँकी छ हामीले। अब हामीले लगभग पनि अब कति कति दिनपछि होइन, अब भन्दा पनि अब आइछ, कोही अब कहिले के हुँदैन, कहिले के हुँदैन, अनि बल खेलिहाल्छौँ क्या, बल खेल्नु बित्तिकै घर कुदिहाल्छौँ। अनि त्यही भएर चाहिँ अहिलेको बिच रिङ त्यति आएको थियो पहिलेको, अहिलेको त्यो बिच रिङ यहाँ हुनेछ। यो हामीले हेरे अनुसार चाहिँ यहाँनिर छ बिच रिङ चाहिँ, यो मैले देखाएर। अनि यो ब्यागमा चाहिँ मेरो बुट सुट ल्याएको छु। र आज चाहिँ म घर जाँदा पनि भ्लग बनाउँदिनँ र बल खेलेको पनि लगाउँदिनँ, अहिले मान्छे त्यति हुँदैन, त्यही भएर हो। अनि म अब यहीँ भ्लग टुङ्ग्याउन चाहन्छु। आज चाहिँ धेरै दिनपछि भ्लग बनाउनु पाइरहेको छु र अलिअलि बोल्न आएको कुराहरू पनि बोल्न पनि बिर्सिसकिरहेको छु। अनि जमेला माया छ है मेरो, जमेला माया छ, तपाईँहरूलाई पनि धेरै सपोर्ट गरिदिनुको पनि धेरै माया हो, तपाईँहरूको पनि धेरै माया दिनुभएको छ मेरो, अनि मलाई पनि धेरै माया छ। चाहिँ होइन कस्तो लाग्यो चौरी जम्मैले कमेन्ट गरिदिनु होला। हामीले चौरी बढाएदेखिको अलिक कस्तो दामी राम्रो छ कि नराम्रो छ कि जम्मैले कमेन्ट दिनु होला। म चाहिँ भ्लग टुङ्ग्याउन चाहन्छु। अनि होइन अब यस्तै हो। अनि अब चाहिँ म भ्लग चाहिँ त्यसै बनाएर होला, अलिक हात पनि दुखिरहेको छ पक्रिँदा पक्रिँदा। पहिले त अस्ति म भ्लग नबनाए 3 हप्ता भन्दा नि 2-3 हप्तै भयो होला होइन। अनि मैले भ्लग नबनाएको त्यही हो, युट्युबमा भिडियो पनि लाउनु मिलेको थिएन, त म अलरेडी भ्लग लगाइराखेको हुन्थेँ। अनि अब त्यही भयो जस्तो लागिरहेछ। अनि अब जो मेरो त भ्लग डेली आउँछ, जो मैले हेरिदिनु होला। अनि एउटा दाइले त मलाई के भन्नुभएको छ भने, मेरै गाउँको दाइ हो, ऊ पनि भ्लग गरे हो होइन, मभन्दा कति माथि हो, उसको चाहिँ माथि लेभल छ, उसको र मेरो लेभल मिल्दैन, ऊ दाइको र मेरो। अनि ब्याकग्राउन्ड नराख तिम्रो त्यस्तो हुन्छ भनेको रहेछ। Thank you त्यस्तो भनेकोमा, यसरी सिकाइदिएकोमा होइन आफ्नो गाउँको भाइलाई। ल सो गाइज, मेरो युट्युब च्यानलमा जम्मैलाई बाई बाई।